नहोस् कहिले हाम्रो यो माया, कथा सुनाए जस्तो नहो। प्रमोद खरेल, मेरो मावली खरेल। अब खरेल मात्रै होइन, उहाँहरू हामी एउटा हजुरबाको नाति हो छोरापट्टिको, म छोरीपट्टिको एउटा अर्को हजुरबाको नाति भएकोले गर्दा हाम्रो एउटा पारिवारिक रिलेसन छ।
गुराँसको ओठबाट लाली हराए जस्तो हो, नहोस् गुराँसको ओठबाट लाली हराए जस्तो।
भाइरल हुनु अथवा चर्चामा आउनु अथवा कति समयको लागि आउनु अथवा त्यहाँ कन्टिन्यू गर्नु नगर्नु भन्ने कुराहरू धेरै कुराले माने राख्छ होइन। समय घुम्दै आउँछ। मलाई दुईजनाले हिजो चिन्नुहुन्थ्यो भने आज पाँचजनाले चिन्नुहुन्छ। आज तपाईँसँग बसेर भलाकुसारी गरिरहेको छु, अरू दुई पाँचजनाले देख्नु होला, चिन्नु होला होइन। अनि हामीले गरेको कामहरूलाई उहाँले एप्रिसिएट गर्नु होला होइन।
भनौँ चाहिँ अब हाम्रो चाहिँ नेपालमा भनौँ सबैजना मिलेर भनौँ चाहिँ देशको चाहिँ छैन भनेदेखिलाई चाहिँ एउटा चाहिँ उन्नति प्रगतिको लागि भनेदेखि चाहिँ सबैजना मिलेर चाहिँ काम गर्नुपर्छ भनेको। अब अहिले तपाईँले भन्यो भनेदेखि तपाईँले चाहिँ अहिले हामीलाई चाहिँ कमसेकम मलाई यसपालि चाहिँ सभापतिमा घेराइदिनु भनेदेखिलाई चाहिँ देशलाई चाहिँ राम्रो हुन्छ भने म भन्न चाहन्छु।
हावा चल्यो सरर सरर, कालो कालो केस तिम्रो फरर, हावा चल्यो सरर सरर, सक्सेस त अब ठिक छ, समयले जहिले दिलाउँछ।
कालो कालो केस तिम्रो फरर, तिमी क्युटी क्युटी छौ, साह्रै ब्युटी
अब सक्सेस भनेको के हो होइन, एउटा नाम थोरै सन्तुष्टि आफूलाई पहिला त नाम सन्तुष्टि हुनु नै ठुलो कुरा हो होइन।
हेर्दा कति राम्रो देखिने
ब्युटी छ, कति ठाउँमा तिमीले त्यो कम्मर।
Thank you. त्यसरी तपाईँ यहाँको आँखाले त्यसरी देखिदिँदाखेरि खुसी लाग्छ।
जस्तो चाहिँ देख्छु भन्नुभएको छ होइन।
अब यो अर्को इन्भेन्ट भयो, त्यसो हुँदा अब पाँचौँजनामा म अब प्रवेश गरेछु भन्नु पऱ्यो।
नमस्ते अनि हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ सिनेदर्पण टिभी र सिनेदर्पण टिभीको साथमा म उपस्थित भइसकेकी छु यहाँहरूकै रक्षा बस्नेत। आजको बसाइमा हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले गीत सङ्गीतको क्षेत्रमा आफ्नो 20-30 वर्ष योगदान दिइसक्नु भएको छ। पक्कै पनि यहाँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला आज हाम्रो साथमा को हुनुहुन्छ भनेर। हाम्रो निम्तोलाई स्वीकार गरेर सिनेदर्पणको स्टुडियोसम्म आइसक्नु भएको छ यहाँहरूले मन पराउनु भएको प्रिय गायक दीपक पाठक। आउनुहोस्, उहाँलाई स्वागत। स्वागत छ सर सिनेदर्पणमा।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समय?
यही सङ्गीतकै सेरोफेरोमा रहेर कामहरू भइरहेको छ। कम्पोज गर्ने एरेन्जमेन्टका कामहरू कोही रेकर्डिङ हुँदैछन्, कोही रेकर्डिङका क्रममा छन्।
गीत कम्पोज आफैले गर्नुहुन्छ, लिरिक्स आफै लेख्नुहुन्छ, गाउनु आफै हुन्छ होइन, यति धेरै भर्सटाइल सिङ्गर हुनुहुन्छ होइन। दीपक पाठकज्यूको अहिले पछिल्लो अन्तर्वार्तापछि अलिकति बढी चर्चा पनि भइरहेको छ। सुरुवात गरौँ, यहाँले एउटा मिठो गीत गाउनुहोस् होइन, गीतबाटै सुरुवात गरौँ।
एक्ज्याक्टली यो चाहिँ एक वर्ष जति अगाडि सुट भएर चाहिँ 5-7 महिना अगाडि आएको एउटा गीत थियो। यो चाहिँ अलिक लभ सङ टाइपको छ, त्यो गुनगुनाउन चाहन्छु।
Sure, of course.
नहोस् कहिले हाम्रो यो माया, कथा सुनाए जस्तो नहोस्, गुराँसको ओठबाट लाली हराए जस्तो हो, नहोस् गुराँसको ओठबाट लाली हराए जस्तो।
निकै मिठो स्वर छ यहाँको है। साङ्गीतिक करियरको सुरुवात चाहिँ कसरी गर्नुभयो? कति वर्ष भयो सङ्गीतमा लाग्नुभएको होइन, सङ्गीतको लागि योगदान दिनुभएको?
सङ्गीतमा लागेको त धेरै अब वर्षकै कुरा गर्दा धेरै वर्ष भयो होइन। अब धेरै थोरै वर्ष अनुभव आफ्नो ठाउँमा छ, काम गर्दै जाने कुरा हो। लगभग म 25देखि 30 वर्षदेखि म यो म्युजिक फिल्डमा छु होइन।
फिल्डमा।
म चाहिँ स्कुल लाइफमै हुँदाखेरि नै गाउने, लेख्ने र कम्पोज पनि त्यो बेलादेखि नै मैले सुरु त्यसरी गरे हो।
हजुर।
इभन मैले त्यो कम्पोजहरू पनि अब त्यसरी सिकेको अवस्था त्यतिखेर थिएन।
पछि सिक्नुभयो?
पछि सिक्ने कुराहरू, स्टडी गर्ने कुराहरू, यो विषयमा अध्ययन गर्ने कुराहरू पछि अब भए होइन। तर त्यो बेला चाहिँ अब आफ्नै हिसाबले लेख्ने अथवा कम्पोज गर्ने र आफ्नो लेभलले गाउने चाहिँ अब सानैदेखि गरे हो।
अब कुरा गर्दा पनि बलिउडको त गीतको त बात अर्कै छ भन्ने कुराहरू जुन छन् होइन, के फरक छ नेपाली अब गीत सिकिरहँदा र इन्डियामा सिकाइरहँदा हुन्छ नि, त्यो दुइटामा चाहिँ के फरक छ?
अब पहिलो फरक चाहिँ म्युजिकलाई हेर्ने दृष्टिकोणमै फरक छ। किनभने म धेरै समय इन्डिया बसेको, प्लस अब नेपालमा आफू एउटा नेपाली भएको नाताले यहाँको पनि माहौल मलाई केही थाहा भयो, मैले बुझ्न पाएँ।
हजुर हजुर।
इन्डिया बस्दा पनि मैले बुझ्न पाएँ। हेर्ने दृष्टिकोणमा हामी एकदमै हाम्रो फरक छ दृष्टिकोण।
म्युजिकलाई हेर्ने अर्को कुरा
के रहेछ वास्तवमा सङ्गीत भनेको चाहिँ?
म्युजिकलाई हेर्ने दृष्टिकोण मैले किन भनिरहेँ भने यो प्रतिको एउटा चाहिँ रेस्पेक्ट अनि योसँग लगाव, यो प्रति एउटा स्टडी अध्ययन भन्छ है। सङ्गीत पनि एउटा विषय हो भन्ने कुरा त आजको डेटमा नेपालमा अझै पनि ठाउँहरू होलान्, कुना कन्दरा होलान्, यो पनि एउटा सब्जेक्ट हुनसक्छ र भन्ने ठाउँ अझै पनि नेपालमा छ। हामी सहरमा दुई चारवटा सहरमा बसेकाहरूलाई त केही कुराहरू थाहा भयो, अब त यो पनि प्रोफेसनल एउटा चिज हो भन्ने भयो भने आज पनि गाउँघरमा थाहा छैन एउटा प्रोफेसन हुन सक्ने, यो विषयमा पढाइ हुन्छ भन्ने कुरो धेरैलाई थाहा पनि छैन है। अनि यो प्रतिको एउटा चाहिँ एउटा अध्ययन जुन एउटा अन्वेषण हुन्छ त्यो हामी नेपाली कलाकारहरूमा अब अहिले अलिकति पछिल्लो समयलाई हेर्ने हो भने अध्ययनका कुराहरूमा फोकस हामी भएका छौँ होइन। नेपाली दाजुभाइहरू हामी पनि केही सिकिन्छ केही बुझिन्छ कि भनेर थोरै समय भए पनि इन्डियातिर गइयो, इन्डिया जानुपर्छ भन्ने कुरा होइन।
होइन।
अध्ययन गर्न र साधनाको नितान्त साधनाको विषय हो होइन। त्यसले गर्दाखेरि साधनाको कुरामा हामी अलिकति अल्छे हौँ कि मलाई लागेको कुरा, किनभने मैले त्यहाँको सिनारी पनि देखेँ होइन।
हजुर।
त्यहाँ 15 वर्ष सिकेको छ, म सिकिरहेको छु, हम अभी सिक रहे हैं, थोडा कुछ समझ रहे हैं भन्छ त्यहाँको एउटाले भने। यहाँ मैले विद्यार्थी धेरै सयौँ विद्यार्थी मैले पढाएँ होइन।
हजुर।
मैले बिचमा अहिले एक डेढ वर्षको दौरानमा मैले पढाउन छोडेको छु, नत्र मेरै विद्यार्थीहरू पनि यति विद्यार्थीहरू आउनुहुन्थ्यो। मैले लगभग धेरै समय सिकेको छु गुरु, अब हजुरसँग पनि सिक्नु पऱ्यो भन्दै आउनुहुन्थ्यो। अनि कति सिक्नुभयो भन्दा मैले 3 महिना सिकेको, मैले पुरै 6 महिना सिकेको, मैले त एकै वर्ष पुरै 1 वर्ष सिकेको, मैले धेरै सिकेको छु भन्दै आउने जुन यहाँनिर मैले त्यही भएर भनेको एउटा भास्ट एउटा चाहिँ फरक छ कि डिफरेन्स छ कि, किनभने हामीलाई थाहै छैन धेरै कुरा त। सिकेर युनिभर्सिटीको पढाइ गरेर सबै कुरा जानिने होइन। प्लिज म चाहिँ अनुरोध गर्न चाहन्छु सबैलाई, उहाँहरूले थोरै अध्ययन गरिदिनु भयो भने चाहिँ पक्कै पनि अझ मिठो काम, अझ राम्रो काम हामीले देख्न सुन्न पाउँछौँ, त्यसको आश गर्छु मैले।
तर नेपालकै सन्दर्भमा कुरा गर्नुपर्दा अथवा यस्तो गायक पनि हुनुहुन्छ राम्रो, अब उहाँको गीतहरू चर्चामा आउने गर्छन्, तर स्वर मिठो हामीले अपेक्षा गर्न सकिँदैन होइन। तर चर्चामा धेरै गीतहरू आइरहन्छन् होइन। त्यो भइरहँदाखेरि चाहिँ वर्षौँदेखि साधना गरेर जस्तै हजुरहरू जस्तै गायकहरू, हजुर जस्तै धेरै गायक हुनुहुन्छ जो अब लाइमलाइटमा आउन सकिरहनु भएको छैन होइन, कति दुःख गर्नु भएको छ, काठमाडौँमा बाँच्न गाह्रो भइरहेको छ गायकहरूलाई। त्यस्तो यो अवस्थामा आएर चाहिँ सङ्गीत नै नबुझ्नु भएको होइन, गीत गाउनै नआउने मान्छेहरूको गीत चाहिँ चर्चामा आइदिन्छ, ट्रेन्डिङमा आइदिन्छ होइन। यो अवस्थामा कतिको पीडित महसुस गर्नुहुन्छ, कलाकारहरूको अवस्था के छ यो?
मैले चाहिँ पर्सनली यस्तो कुरामा न दुःखी पनि हुन्न सुखी पनि हुन्न, किनभने मैले के गर्नुपर्छ अथवा मैले गर्ने हो होइन। अब मार्केटमा ट्रेन्डिङमा आउँछ, चर्चामा आउँछ, भाइरल हुन्छ, ठिक छ, उहाँलाई अब हुनसक्छ सबै कुराले साथ दियो होला, सबै कुराले साथ दियो होला, I don't know, उसलाई लकले साथ दियो।
उहाँको लक लागेको।
मैले भन्छु समय, मैले लक भन्दा पनि समय भन्ने गरेको छु, समयले साथ दिनुपर्छ भन्ने गरेको छु है। समयले सबैतिरबाट चाँजो पाँचो मिलेर आएको हुनसक्छ, ठ्याक्क टाइमिङ मिल्दियो होला, मिलेर आएको हो भने आइसकेपछि अब त्यसलाई कन्टिन्यू गर्नुहोस् भन्छु। स्वर त अब कसैको धेरै मिठो हुन्छ, कसैको ठिकै हुन्छ, कसैको ठिक ठिकै हुन्छ, कसैको एभरेज हुन्छ होइन। अब भाइरल हुनु अथवा चर्चामा आउनु अथवा कति समयको लागि आउनु अथवा त्यहाँ कन्टिन्यू गर्नु नगर्नु भन्ने कुराहरू धेरै कुराले माने राख्छ होइन। अब मैले चाहिँ पर्सनली मैले आफू सङ्घर्ष गर्ने हो म, किनभने म के छ भने म रमाइरहेको छु, एटलिस्ट म्युजिकमा म बाँचिरहेको छु, म रमाइरहेको छु, एटलिस्ट मैले आफूलाई चाहिँ सन्तुष्टि दिन सकिरहेको छु आफैले। पहिला त आफू रमाउने हो नि त होइन।
हो।
अब अहिले त ट्रेन्ड के आइदियो भने यो बिजनेसको कुरा आइसकेको छ, म्युजिक त म्युजिक मात्रै रहेन, अब बिजनेस पनि भयो। अब बिजनेसलाई मात्रै हेर्ने हो भने त यसमा लगानी गरेका कुराहरू उठ्दैनन्, इन्भेस्ट गरे हुन्छ आउँदैन। बिजनेसलाई मात्रै हेर्ने हो भने यो त टोटली एउटा चाहिँ साधनाको सन्तुष्टिको आनन्दको कुरा हो। पहिला त म रमाउनु पऱ्यो, अनि त्यसपछि अरूलाई रमाउने, अरूलाई एन्टरटेन गर्ने चिज हो नि त यो त। त्यसले गर्दाखेरि एटलिस्ट म चाहिँ आइनँ भन्ने कुरा ठिक छ, it's okay. अब कसैको ढिलो होला अथवा म मेरो काम समय घुम्दै आउँछ, मलाई दुईजनाले हिजो चिन्नुहुन्थ्यो भने आज पाँचजनाले चिन्नुहुन्छ, आज तपाईँसँग बसेर भलाकुसारी गरिरहेको छु, अरू दुई पाँचजनाले देख्नु होला, चिन्नु होला होइन।
समय घुम्दै आउँछ। बिल्कुल।
अनि हामीले गरेको कामहरूलाई उहाँले एप्रिसिएट गर्नु होला होइन। मेन कुरा चाहिँ के हुन्छ भने हामीले जस्तै सिचुएसनमा पनि यदि म यही पेसाको मान्छे हो र म यसमा रमाउन सकेको छु र रमाउने मान्छे हो भने मैले निरन्तर काम गर्नुपर्छ। सक्सेस त अब ठिक छ, समयले जहिले जुराउँछ। अब सक्सेस भनेको के हो होइन, एउटा नाम थोरै सन्तुष्टि आफूलाई पहिला त नाम सन्तुष्टि हुनु नै ठुलो कुरा हो होइन। त्यसपछि चर्चा आउने कुरा त अब टाइमिङ पनि पर्नु पऱ्यो, मिडियाले कभरेज पनि गर्नु पऱ्यो। आज तपाईँसँग भेटै भएको थिएन होइन, आज अब जुर्यो, अब पक्कै पनि अब अरू 10जनाले चिन्नु होला होइन।
हजुर।
मेरो गीतहरू चाहिँ उहाँहरूले सुन्नु होला, हेरिदिनु होला, पक्कै कमी कमजोरी औँलाइदिनुहुन्छ। यो त यसरी गर्दै जाने कुरा त भयो।
जस्तै गीतहरू आफै लेख्नुहुन्छ, कम्पोज गर्नुहुन्छ, गाउनुहुन्छ होइन, सबै क्वालिटी छ हजुरमा होइन। मोडलिङतिर चाहिँ कहिले सोच्नुभयो? अब ह्यान्डसम पनि हुनुहुन्छ, गुड लुकिङ हुनुहुन्छ होइन, झट्ट हेर्दा कति राम्रो देखिने।
है, Thank you. त्यसरी तब यहाँको आँखाले त्यसरी देखिदिँदाखेरि खुसी लाग्छ। सबै काम एउटै मान्छेले गर्नुपर्छ भन्ने हुँदैन होइन। मलाई के लाग्छ भने मैले कमसेकम लेख्ने कुरा, कम्पोज गर्ने कुरा, गाउने कुरा एउटा इमान्दारिताको साथ मिठो काम गर्न सकेँ भने त्यही नै ठिक होला कि जस्तो मलाई त्यो फिल हुन्छ होइन। मोडलिङै गर्नुपर्छ भन्ने कुरा होइन। अब कहिलेकाहीँ आफ्नै गीतहरूमा पनि म एक दुई ठाउँ झलक झुलुक झुल्किएको पनि छु, मेरा गीतहरू हेर्नुभयो भने थाहा हुन्छ होइन।
हजुर बिल्कुल।
कता कता कुनै कुनै गीतहरूमा चाहिँ डाइरेक्टरले ल तपाईँ पनि मोडलभन्दा कम हुनुहुन्न भन्ने हिसाबले अलिकति मलाई उचालेर अलिकति मलाई अलिकति खुसी पारेर गर्नुभएको छ। तर त्यो एउटा रमाइलोको हिसाबले, तर मैले एज अ मोडल मैले त्यसरी सोच्नुभन्दा पनि मैले म्युजिकमै फोकस हुनु।
तर कार्टुन क्रुहरूले लगायतका टिमहरूले हजुरसँग काम पनि गर्नुभयो। गीत हजुरको गीतहरू प्रायःले सुन्नु भएको छ, हामीले गीत सुनायौँ भने यो गीत सुन्नु भएको छ नि भन्ने हुन्छ होइन। तर हजुर चाहिँ अलिकति मिडियामा आउनुहुन्न, अलिकति ओझेलमा पर्नुभयो भनौँ होइन, त्यति धेरै अन्तर्वार्ताहरू देखिन्न, त्यति धेरै फेस हजुरको गीतमै पनि देखिन्न होइन।
हजुर,
मिडियामा आउन नरुचाउनु भएको कि के छ यो खास कुरा चाहिँ?
यो
ओझेलमा पर्नुको कारण चाहिँ हजुर मिडियामा आउन त्यति धेरै नरुचाएर पनि हो कि जस्तो मलाई लाग्छ, नोन फेस नहुनुको कारण होइन। नत्र यति राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, चार्मिङ हुनुहुन्छ। जस्तै हजुरको भिडियो भाइरल भयो अस्ति भर्खर पनि, यति राम्रो गीत गाउने गायकलाई कसैले चिन्दैनन् भनेर होइन, त्यो त म गलत पनि भन्छु, जतिले चिन्छन् पक्कै पनि राम्रो रूपमा चिन्नुहुन्छ होइन। तर हजुरको आफ्नै पनि इच्छा नभएको हो कि मिडियाप्रति होइन चर्चामा आउने?
इच्छा त अब अवश्य पनि हुन्छ होइन। हामीले यो फिल्डमा काम गरिसकेपछि धेरैभन्दा धेरै श्रोताहरूले हामीलाई सुनिदिउन् भन्ने त हामीलाई अवश्य एउटा चाहना हुने नै भयो होइन। त्यसले गर्दाखेरि त्यो इच्छा हुँदाहुँदै पनि अब यो समय जुर्नु पनि पर्छ होला। म मिडियामा नजाने भन्ने पनि कुरा होइन, तर अब खोजी खोजी जाने, जस्तै यहाँले बोलायो यसरी माया गरेर बोलाउनु भयो, यो यसरी मजासँगले चाहिँ ल हजुर आउनु पऱ्यो भनेर बोलाउनु भयो नि त, यो माया हो नि त होइन।
हजुर,
अब ठिक छ, अब लाग्छ, अब मलाई लाग्छ कि अब चाहिँ म धेरैभन्दा धेरै इन्टरभ्यू गर्नेवाला छु, यो लक्षण देखिरहेछ।
अब ब्याक टु ब्याक आउनेवाला छ भन्नाले
अब ब्याक टु ब्याक आइछ भन्ने एउटा लक्षण देखा परिरहेछ, यहाँले यसरी बोलाइदिनु भयो। अनि त्यसले गर्दाखेरि मिडियामा आउने त्यो एउटा ठाउँ पाउने एउटा कुरा रहि नै रह्यो, त्यसलाई म सम्मान गर्न चाहन्छु। जति पनि श्रोताहरूले चिन्नुहुन्छ भला, सबै 3 करोड नेपालीले मलाई नचिनेको होला, तर जतिले पनि चिन्नुहुन्छ होइन, चिनिदिनु भएको छ, कमेन्ट धेरैले कमेन्ट पनि गर्नुहुन्छ, पर्सनल्ली पनि फोन गरिरहनु भएको हुन्छ, त्यो कुरा खुसी लाग्छ होइन।
राम्रो रूपमा चिन्नुहुन्छ
अब अरूहरूले पनि थाहा पाउनुहुन्छ, हामीले त्यो अब बिस्तारै हामीले दिने निरन्तर काम गर्ने हो नि त होइन। त्यसले गर्दाखेरि सबैलाई म सम्मान गर्न चाहन्छु। अब मैले कतिलाई मैले मेरो चिज दिन सकेँ अथवा मिडियाका साथीहरूले, मिडियाका साथीभाइहरूले कति माया गरिदिनु भयो भन्ने कुरा जोडिँदै जोडिँदै जाला। अब पक्कै पनि अब चाहिँ ब्याक टु ब्याक होला भन्ने आश गरौँ।
जस्तै कमेन्टकै कुरा गर्नुपर्दा होइन, अब हजुरको पछिल्लो समय नयाँ नयाँ न्युज नेपालमा आएको कमेन्ट के अरे इन्टरभ्यू पछाडि दर्शकको कमेन्टको पहिरो नै छ होइन।
हजुर, हजुर हजुर
राम्रो गायक भनेर पनि चर्चा भएको थियो, प्रमोद खरेल जस्तै देखिने गायक भनेर पनि चर्चा भएको थियो होइन, प्रमोद खरेलको दाई भनेर चर्चा भएको थियो र धेरै दर्शकको चासोको विषय छ कसरी के सम्बन्ध छ प्रमोद र हजुर बिच भन्ने पनि होइन। म हजुरलाई केही कमेन्टहरू सुनाउने छु जसको जवाफ चाहिँ हजुर यहाँबाट दर्शकलाई दिनुपर्ने हुन्छ है त।
हजुर हजुर हजुर।
यस्तो गायकलाई दर्शक सामु चिनाउनु भएकोमा धेरै धेरै धन्यवाद शिशिर सर, बट प्रमोद खरेलको नाम लिएर यसरी टाइटल राख्नु धेरै गलत हो, यो विषयमा के भन्नुहुन्छ हजुर?
अब इन्टरभ्यू लिने क्रममा अब शिशिरजीसँग हाम्रो कुराकानी पनि भएको थियो। प्रमोदजीसँग चाहिँ फेस मिल्छ, पहिलो कुरा त फेस मिल्ने कुरामा कुरा आइरहेको थियो है। अनि फेस चाहिँ मेरो मार्केटमा मैले मेरो जानकारीमा हामी चारजनाको मिल्छ भनेर चाहिँ त्यसरी मैले अब निरञ्जन भण्डारी भन्ने एकजना हुनुहुन्छ, डाक्टर निरञ्जन भण्डारी बाँसुरी वादक नेपालको, त्यसपछि रूपक डोटेल भाइ हुनुहुन्छ र प्रमोद खरेल, त्यसपछि म यसरी झुक्किने
कता कता पुष्कल शर्मा पनि।
कता कता पुष्कल शर्मा पनि। अनि त्यसो हुँदाखेरि त्यही अनुहारहरू देखि झुकिन्छ, एउटै एउटै लाग्छ भन्ने कुरामा चाहिँ कुरा हुँदै जाँदाखेरि त्यो विषयमा अलिकति हामी चर्चा गरेका थियौँ। अब दाइ भाइको कुराहरू धेरै आए, मैले पनि कमेन्टहरू हेरेको छु होइन।
हजुर,
अब कतिपय साथीभाइहरूले उहाँहरू आफैले रिप्लाई दिनुभएको छ, जसले इन्टरभ्यू पुरै हेर्नु भएको छ उहाँलाई कसरी दाइ र भाइ भन्ने कुरो पक्कै पनि थाहा भएको छ होइन। अब इन्टरभ्यू पुरा नहेरी टाइटल मात्रै हेरेर गर्नुभएको छ।
कतिले त टाइटल गर्नु भएको छ।
अब शिशिरजीले अब त्यो कुराकानी भइसकेपछि उहाँकै दाइ अथवा भाइ हुँदो रहेछ भनेर त्यो हिसाबले अलिकति त्यो जोडेर त्यसरी राख्नुभयो होला होइन। त्यसलाई गलतै गर्नुभयो भन्नु त मैले सक्दिनँ, किनभने त्यत्तिकै अब हाम्रो एउटा रिलेसन थियो, त्यो कुरालाई उहाँले उहाँकै दाइ हुनुहुँदो रहेछ भनेर हामी चाहिँ खासमा चाहिँ अब यहाँ पनि मैले प्रस्ट्याइदिन्छु होइन।
जस्तै म त्यो कुरामा पनि आउनेछु, के रिलेसन छ भन्ने पनि यहाँ कमेन्ट छ होइन। म दोस्रो कमेन्टतर्फ जान्छु। हजुरको तारिफ निकै भइरहेछ यहाँ, प्रमोद सरभन्दा कम हुनुहुन्न है, उहाँ पनि स्वरको धनी हुनुहुन्छ भन्नुभएको छ हजुरलाई ठाकुर सुक्रमजीले।
हजुर, ए thank you so much भन्न चाहन्छु उहाँलाई। अब काम गर्ने कुरामा सबै नै अल are good भन्छु मैले होइन। अब ठिक छ, यसरी एप्रिसिएट गरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा होइन।
हजुर,
प्रमोद सर भनेको एउटा चाहिँ नेपालको एउटा चर्चित एउटा फिगर हो, पर्सन भर्सटाइल सिङ्गर हो।
भर्सटाइल।
त्यसले गर्दाखेरि राम्रो मलाई पनि मन पराइदिनु भएको छ। Thank you so much.
अर्को कमेन्ट छ यहाँ अलिकति हाँसो लाग्दो होइन, प्रमोद खरेल जस्तो चाहिँ होइन, छविराज ओझा जस्तो चाहिँ देख्छु भन्नुभएको छ होइन।
अब यो अर्को इन्भेन्ट भयो, त्यसो हुँदा अब पाँचौँजनामा म अब प्रवेश गरेछु भन्नु पऱ्यो।
हजुर त अब सबैजना गायकदेखि लिएर निर्देशन सरदेखि लिएर सबै मिक्स भएर चाहिँ हजुर जन्मिनु भएको रहेछ।
अब निर्देशनतिर पनि म छिरेछु भनेर अब मैले त्यसरी लिनु पऱ्यो।
अर्को कमेन्ट आछ सुप्रभात थिडवानको, तपाईँ मिडियामा नआउनु भएको भए राम्रो हुन्थ्यो भगवान् भन्नुभएको छ हजुरलाई, किन होला?
हजुर, अब खोइ उहाँले के कारणले भन्नुभयो थाहा भएन, यो कन्फ्युजन हुन्छ भनेर भन्नुभयो हो कि हामी झुक्किन्छौँ धेरै नआएर नआउनु भन्नुभयो होला, थाहा भएन।
त्यस्तै अर्को कमेन्ट छ, मेरो टिचर मिस you, बल्ल बल्ल हजुरलाई मिडियातिर देख्न पाइएकोमा खुसी लाग्यो, हजुरले म्युजिक पनि सिकाउनुहुन्छ टिचर भनेर एप्रिसिएट गर्नुभएको छ यहाँ।
हो हजुर, मैले धेरै समय पढाउने काम पनि गरेँ। अहिले फिलहाल चाहिँ मैले अब 1-1.5 वर्ष बन्द गरेको छु। धेरै विद्यार्थीहरूलाई सिकाइयो भनौँ न पढाउने काममा।
र अर्को कमेन्ट छ, खरेल र पाठक कसरी दाजुभाइ भयो, हावा उल्लु बनाउने भनेर कमेन्ट छ। अब यो कुरा प्रस्टाइदिनु पर्यो, खरेल र पाठक कसरी?
हो, हो यो पोइन्ट चाहिँ त्यहीँनिर छ क्या खासमा। अब त एक्ज्याक्टली अब किनभने सर र इन्टरभ्यूको बाहिर त्यो कभर मात्रै हेरेर चाहिँ त्यही क्वेसन गर्ने हो होइन।
हजुर,
त्यसले गर्दाखेरि उहाँलाई क्वेसन गरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु पहिलो कुरा त। अनि हामी चाहिँ मामा चेला फुपू चेला भन्ने चलन छ। चेला भनेको उहाँले बुझ्नुहुन्छ कि हुन्न, बुझ्नुहुन्छ भने मामा चेला फुपू चेला भनेको मामाको छोरा फुपूको छोरा भनिन्छ।
छोरा हजुर।
त्यो मेरो मावली खरेल, अब खरेल मात्रै होइन, उहाँहरू हामी एउटा हजुरबाको नाति हो छोरापट्टिको, म छोरीपट्टिको एउटा अर्को हजुरबाको नाति भएकोले गर्दा हाम्रो एउटा पारिवारिक रिलेसन छ। अनि त्यो रिलेसन भएको नाताले अब मामातिर फुपूतिर एउटा अनुहारको एउटा थोरै केही जानु गयो होला, गएको छ होला, कति गएको छ मलाई थाहा छैन होइन। अब कपाल पनि त्यस्तै भयो, त्यतातिर गयो होला। अब उसको पनि कर्ली, अब त्यो हिसाबले हामी दाइ भाइ हो, मेरो भाइ हो मेरो त्यो हिसाबले है। तर साइनो आफ्नो ठाउँमा छ, पारिवारिक रिलेसन आफ्नो ठाउँमा छ, प्रोफेसनल कुराहरू आफ्नो ठाउँमा हुन्छ। र उहाँलाई मैले यही स्पष्ट गर्न चाहन्छु, हामी चाहिँ मामा र फुपूको छोरा पाठक र खरेल त्यसरी भए हो।
कतिको खुसी लाग्छ अब भाइ भन्नुभयो गायक प्रमोद खरेल होइन, धेरै सङ्घर्षपछि आज सफलताको यो उचाइमा हुनुहुन्छ गायक Pramod Kharel, voice of Nepal reality सोको कोच हुनुहुन्छ होइन, उहाँको सफलता देखेर कतिको खुसी लाग्छ यहाँलाई?
एकदम म चाहिँ भयङ्करै खुसी छु, भयङ्कर खुसी छु। किनभने नेपालको एबिसिडी कोही पनि मेरो दाजुभाइ दिदीबहिनी कोही पनि एउटा राम्रो स्टार हुन्छ, राम्रो कलाकार हुन्छ, उसको आवाजमा हजारौँ लाखौँ मान्छे मन्त्रमुग्ध हुन्छन् भने that's the good point होइन। त्यहाँमाथि पनि मेरो उता भाइ एउटा सम्बन्धको हिसाबले पनि आफन्त पनि हो। अनि म खुसी नरहने भन्ने त कुनै प्रश्नै भएन, अत्यन्त खुसी छु। खुसी लाग्छ आफ्नै आफन्तमा एउटा चाहिँ राम्रो पोजिसनमा राम्रो एउटा चाहिँ लाखौँ श्रोताको देश विदेशका सबै श्रोताहरूको मन जित्न सक्ने, एउटा सबको मुटुमा बस्न सक्ने होइन प्रमोद खरेल मेरो भाइ हो भन्नु मतलब म आफै एउटा चाहिँ खुसी, एकदम प्राउड फिल गर्छु।
प्राउड फिल गर्नुहुन्छ। म हजुरलाई एउटा सेगमेन्ट दिन्छु, त्यसमा चाहिँ म दुई नाम दिनेछु र त्यसमध्ये हजुरले कुनै एउटालाई चुज गर्नुपर्ने हुनेछ है त।
हजुर हजुर
हजुरसँगै काम गर्नुभएका दुई गायिका टीका प्रसाई कि लावणी चक्रवर्ती?
हजुर, मसँग काम गर्नुभएका दुवैजना हुन्, अब दुवैजनाको नाम लिन्छु मैले।
एउटालाई चुज त गर्नै पर्यो, सेगमेन्ट हो नि यो त। कसलाई भन्नुहुन्छ?
मैले लावण्य।
लावणी।
हजुर,
अब टिकाजी भनेको आफ्नै भान्जी, माइन्ड गर्नुहुन्न भनेर।
हो, एक्ज्याक्टली
दुई गायक, गायक प्रमोद खरेल कि राजु लामा?
प्रमोद खरेल।
प्रमोद खरेल। यो सम्बन्धतिर पनि गयो कि यता चुज गर्दा?
होइन, सम्बन्ध अब त्यो सम्बन्ध त अब देखिने कुरा भइ नै हाल्यो।
दुई चर्चित reality show, voice of Nepal कि नेपाल आइडल?
नेपाल आइडल
नेपाल आइडल। फेरि भाइ त उता हुनुहुन्छ नि त।
त्यो कुरा त्यसको क्यालकुलेसन सबै आफ्नै हिसाबले हुन्छ।
दुई सामाजिक काम गर्ने सञ्चारकर्मी, भाग्य न्यौपाने कि शिशिर भण्डारी?
अभियसली शिशिर भण्डारी।
अस्ति भर्खरै इन्टरभ्यू पनि आइरहेको थियो, मैले त्यही भएर उहाँ नै चुज गर्नुहुन्छ जस्तो लागेर पनि उहाँलाई। हामी लगभग अन्तिम अन्तिममा पनि आइसकेका छौँ होइन। अब यो इन्टरभ्यू हेर्ने त हजुर कस्तो मान्छे हुनुहुन्छ होइन, हजुरको बाल्यकाल कहाँ बित्यो?
अब म एउटा कृषकको छोरा हो, किसानको छोरा हो। मेरो रुचि र इच्छा चाहनाको हिसाबले म यो म्युजिक फिल्डतिर आएँ होइन। म चाहिँ सानैदेखि एउटा चाहिँ अहिले चाहिँ बरु म सबै खालको कामहरू गरिरहेको छु। म्युजिकली पनि म अलिकति सुरुमा चाहिँ सेन्टिमेन्टल टाइपको मान्छे, गीतहरू पनि त्यो टाइपको गर्ने, अनि लेख्ने पनि त्यस्तै, अनि मान्छे पनि त्यस्तै अलिकति शान्त स्वभावको, अनि धेरै उटपट्याङ नगर्ने, नर्मली अब गरिन्छ नि साथीभाइमा त त्यस्तो गरेको मलाई त्यस्तो खासै याद छैन। स्कुल लाइफमा, कलेज लाइफमा आफ्नो पढाइलाई एउटा निरन्तरता दिने हिसाबले एउटा सामान्य एउटा भनौँ न कुल गाई भने जस्तो एउटा है है त्यो थियो।
कुल गाई। हजुर,
बरु अहिले म अलिकति उटपट्याङ भएको होला बरु पछिल्लो समय है।
पछिल्लो समय समयअनुसार गीतहरूलाई पनि ढाल्न खोज्नु भएको होला होइन।
अलिकति हो मैले पछि काम गर्दा मेरो म्युजिकली कुरा गर्दा पनि मैले विभिन्न फिल्मका कामहरू गरेँ होइन। अब त्यो फिल्मको काम गर्दाखेरि त उहाँहरूको
दर्शकलाई जानकारी दिन चाहे उहाँको फिल्मको गीत चाहिँ 10 मिलियन भ्युज पनि पुगेको छ।
हो मन मेरो चञ्चले भन्ने गीतमा चाहिँ लावणी चक्रवर्ती र मैले स्वर त्यसमा दिने काम गरेको छु, मेरो आफ्नै कम्पोज बनाएको। अनि त्यो हिसाबले फिल्मको काम गर्दाखेरि उहाँहरूको फ्रेममा बसेर काम गर्नुपर्छ। अब त्यहाँ त म यो टाइपको काम गर्ने मान्छे भनेर त हुँदैन, काम हो, कामलाई रेस्पेक्ट गर्नुपर्छ।
हजुर
मैले एक्सपेरिमेन्ट गरेँ अनि गर्दाखेरि सबैले एप्रिसिएट गर्नुभयो, मन पराइदिनु भयो। त्यसपछि अलिक डान्सिङ प्याटर्नका गीतहरू पनि गरेँ, चटपटे खालका गीतहरू। मैले कार्टुनको रूपमा जुन गीत आयो अलिकति त्यो चाहिँ डान्सिङ प्याटर्नको अलिकति फास्ट नम्बर थियो, टिकाजीसँग मैले गरेको थिएँ। अनि त्यसरी काम गर्दै जाने क्रममा चाहिँ अब अहिले पछिल्लो समय चाहिँ अलिकति कामको हिसाबले पनि मलाई अलिकति चटपटे बनाइरहेको छ है, अनि खुसी नै लाग्छ।
हजुर, गीत सङ्गीत त यहाँहरूलाई सबैलाई थाहा नै छ, यहाँले राम्रो गाउनुहुन्छ, राम्रो लेख्नुहुन्छ भनेर होइन। हजुरको हिडन ट्यालेन्ट चाहिँ केही छ दर्शकलाई थाहा नभएको त्यस्तो केही ट्यालेन्ट?
म खासमा कमेडीतिर अलिकति मेरो झुकाव हो पहिला है। मैले मेरो कमेडी नेम भीष्म कौशिक हो। मैले यहाँ जानकारी मैले धेरैमा भनेको छैन, आज मैले भनेँ है।
हजुर, हामी लक्की छौँ।
मेरो कमेडी भीष्म कौशिक म्युजिक नेपालले 64 सालमा चाहिँ मेरो एउटा एल्बम पनि लन्च गरेको छ, झ्याम्ले मुन्द्रे भन्ने। जबकि मेरो यो अनुहार, मेरो यो बानी बेहोरा, यो मेरो अनुहारदेखि त्यो कुरा कुनै म्याच गर्दैन। मान्छेले धेरै क्वेसन गर्नुभएको थियो इन्टरभ्यूको क्रममा है, तपाईँ मान्छे हेर्दा यस्तो शान्त, यस्तो भद्र, यस्तो एकदम शान्त व्यक्ति, यो झ्याम्ले मुन्द्रे यो टाइपको गाना गर्नुभएको छ, अलिकति कमेडी टाइपको गानाहरू गरेको थिएँ मैले। अनि स्टेज सोजहरू पनि मैले गर्थेँ। अब पछिल्लो समयमा अलिकति घट्यो, त्यसले गर्दाखेरि म अलिकति कमेडी फ्याक्टर, अलिकति कमेडी टाइपको चिजहरू गर्न अलिक रुचि राख्छु। मैले स्कुल लाइफमा अलिकति नाटक साटक पनि गरेर पनि त्यताबाट पनि मलाई त्यो रुचि चाहिँ त्यो बेलादेखि छ होइन। पहिला पहिला एक दुईजनाको आवाज पनि मैले चाहिँ बोल्थेँ होइन, क्यारिकेचर आवाज।
क्यारिकेचर अब आज हामी सुन्छौँ।
म एकजनाको अहिलेको हाम्रो देशको प्रधानमन्त्री शेरबहादुरज्यूको चाहिँ म अहिले
अब चाहिँ अब हाम्रो चाहिँ नेपाल सबैजना मिलेर चाहिँ देशको चाहिँ छैन भनेदेखिलाई एउटा चाहिँ उन्नति प्रगतिको लागि भनेदेखि चाहिँ सबैजना मिलेर चाहिँ काम गर्नुपर्छ। अब अहिले तपाईँले भन्यो भनेदेखि तपाईँले चाहिँ अहिले हामीलाई चाहिँ कमसेकम मलाई यसपालि सभापतिलाई घेराइदिनु भनेदेखिलाई देशलाई चाहिँ राम्रो हुन्छ भने म भन्न चाहन्छु।
साँच्चीकै शेरबहादुरजीले नै बोल्नुभयो जस्तो बुझ्नै गाह्रो भयो, के भन्नुभयो होला यो चाहिँ
त्यो चाहिँ अब शेरबहादुरज्यूले जसरी नबुझ्ने गरी बोल्नुहुन्छ, मैले पनि त्यही नबुझ्ने गरी बोले हो।
म भन्दिनँ हो।
म त्यो भनिरहँदिनँ, त्यो दर्शकहरूले आफै।
ठिक छ, अब हामी अन्तिममा छौँ।
हजुर।
अब हजुरको चर्चामा रहेको गीत कति सुहाएको सुन्छौँ र हामी छुट्नेछौँ।
हावा चल्यो सरर सरर, कालो कालो केस तिम्रो फरर, हावा चल्यो सरर सरर, कालो कालो केस तिम्रो फरर, तिमी क्युटी क्युटी छौ, साह्रै ब्युटी ब्युटी छौ, कति ठाउँमा तिमीले त्यो कम्मर भाँचेको, कति राम्रो सुहाएको तिमीले नाचेको, कति राम्रो सुहाएको तिमीले नाचेको, कति राम्रो सुहाएको तिमीले नाचेको।
एकदम प्राउड फिल होस्, दीपक पाठकसँग मैले इन्टरभ्यू लिएको थिएँ नि भनेर होइन। अब दोस्रोचोटि इन्टरभ्यू लिन त मैले चान्सै नपाओस् के भिड भएर होइन।
आश गरौँ, let's hope त्यस्तो मोमेन्ट पनि आइदियोस्, तर त्यस्तो हुनेवाला छैन।
त्यो मोमेन्ट आओस्।
जति नै बिजी भए पनि होइन, हामी सबै मिलेर अगाडि बढ्ने कुरा हो।
हजुर
मलाई यसरी माया गरेर सम्झेर बोलाइदिनु भयो सिने दर्पणलाई मैले धेरै टोका मैले धन्यवाद दिन चाहन्छु तपाईँलाई र यो सम्पूर्ण टिममा हुनुहुने मेरा साथीभाइ सबैलाई मैले धन्यवाद दिन चाहन्छु। र दर्शकहरूमा चाहिँ मैले श्रोताहरूलाई धेरै धेरै चाहिँ माया र धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई मेरा गीतहरू सुनिदिनु भएको छ, मिठो मिठो कमेन्ट गरिदिनु भएको छ। अझै पनि माया यहाँहरूको चाहिन्छ, हामीलाई आशीर्वाद चाहिन्छ, यहाँहरू बिना हामी अधुरो छौँ। मेरा गीतहरू मेरो आफ्नै पनि official channel YouTube channel Deepak पाठकमा गएर यहाँहरूले गीतहरू हेरिदिन सक्नुहुन्छ। मन लाग्यो भने सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ। म रिसाउँदिनँ होइन, म रिसाउँदै रिसाउँदिनँ त्यस्तो कुरामा।
रिसाउँदैन, लाइक गर्यो भने।
अनि त्यो गरिदिनु भयो भने हामीलाई काम गर्न अझ सजिलो हुन्छ र यहाँहरूको माया, यहाँहरूको साथ, सहयोग, आशीर्वाद सदैव हामीलाई चाहिन्छ भन्दै यति दिनजेलसम्म हामीलाई हेरिदिनु भएकोमा सबैलाई नमस्ते, धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धन्यवाद।